कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepal Watch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepal Watch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
नमस्कार, म भुवन दहाल। फाइनेन्सियल लिटरेसी नेपाल र नेपाल वाचको सहकार्यमा तयार गरिएको यो कार्यक्रममा हामी वित्तीय साक्षरताका विविध विषयहरूको बारेमा छलफल गर्दै आएका छौँ। आजको छलफलको विषय रहेको छ कृषि क्षेत्र। हामी केटाकेटीदेखि सुन्दै आएका छौँ नेपाल कृषि प्रधान देश हो। नेपालका अधिकांश नागरिकहरू कृषि पेसामा संलग्न हुनुहुन्छ। तर पनि नेपालको कृषि क्षेत्रको जिडिपीमा योगदान भनेको 20% भन्दा थोरै माथि मात्रै छ। किन यस्तो भइरहेको छ, के भयो भने कृषिले पनि नेपाललाई धनी बनाउन सकिन्छ भन्ने बारेमा छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा अतिथि हुनुहुन्छ कृषि सम्बन्धी कर्जा प्रवाह गर्ने अगुवा ब्याङ्क कृषि विकास ब्याङ्कका सिइओ श्री गोविन्द गुरुङज्यू। सर, हजुरलाई स्वागत छ।
नमस्कार हजुर, thank you so much.
कृषि विकास ब्याङ्कको मुख्य उद्देश्य चाहिँ गाउँ गाउँमा कृषि कर्जा प्रवाह गर्ने, अब कृषि सम्बन्धी सिप र अब प्रविधिको बारेमा पनि उहाँहरूलाई जानकारी प्रदान गर्ने, त्यससँगै कृषिलाई व्यावसायिकीकरण गर्ने र बहुआयामिक अर्थतन्त्रमा योगदान गर्ने भन्ने चाहिँ लक्ष्य थियो।
हो।
यो झन्डै 6 दशकको यात्रामा चाहिँ त्यो लक्ष्य कति पुरा भएको ठान्नुहुन्छ सरले?
धेरै हदसम्म चाहिँ यो लक्ष्य पुरा भएको मलाई लाग्छ, तर अब यो चाहिँ फेरि पर्याप्त चाहिँ होइन। कृषि विकास बैंक एउटैले मात्रै सबै यो चाहिँ नेपालको चाहिँ कृषिको वित्तीय पहुँचको आवश्यकता चाहिँ पुरा परिपूर्ति गर्न सक्दैन, त्यो लिमिटेसन चाहिँ छ। तथापि कृषि विकास ब्याङ्कले आफ्नो क्षेत्रबाट उद्देश्य अनुसार चाहिँ धेरै लामो अनुभव र धेरै लामो काम गरेको छ। 2018 सालमा चाहिँ एउटा सहकारीबाट, कृषि सहकारीबाट सुरु भएको र पछि 2024 सालमा गएर यसलाई चाहिँ सहकारीबाट अब यसलाई सहकारी भन्दा पनि अलिकति संस्थागत रूपमा चाहिँ कृषि विकास ब्याङ्कको रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले तत्कालीन नीति निर्माताहरूले 24 सालमा ब्याङ्क स्थापना भयो र त्यो तत्पश्चात चाहिँ निरन्तर रूपमा यो ग्रामीण कृषि परियोजनाहरूदेखि लिएर विभिन्न एनजिओ आइएनजिओहरूसँग चाहिँ कोलाबोरेसन गरेर कृषि क्षेत्रमा विशेष गरेर साना किसानहरूलाई, दूर दराजमा बसेका किसानहरूलाई चाहिँ यो ऋण मात्रै उपलब्ध गराउने होइन कि अब यो गोबर ग्यासदेखि लिएर साक्षरतादेखि लिएर कृषिका तालिमदेखि लिएर सबै कुराहरूमा, इभन त्यो बेलामा मैले यसो हिस्ट्री पढ्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ महिला स्वास्थ्य सुरक्षाका कार्यक्रमहरू समेत त्यो समेत चाहिँ कृषि विकास ब्याङ्कले चाहिँ सञ्चालन गर्दै विशेष गरेर प्राथमिकता चाहिँ कृषि क्षेत्रमा लगानीको प्राथमिकतालाई अगाडि राखेर अगाडि बढाउँदै ल्याएको।
हजुर, होइन कि पनि सञ्चालन गर्नुहुँदो रहेछ? ए
र अब 63 सालसम्म आइपुग्दाखेरि चाहिँ अब यो विकासे मानसिकता अथवा कृषि विकासको लागि विकासे मानसिकता एनजिओ तरिकाले मात्रै, सामाजिक संस्थाको हिसाबले मात्रै चलाउँदा हुँदैन, यसलाई चाहिँ कमर्सियलाइज गर्नुपर्छ, कृषिलाई चाहिँ व्यवसायीकरण गर्नुपर्छ भन्ने सोचले चाहिँ 2063 सालमा चाहिँ कृषि विकास ब्याङ्कले ए क्लास कमर्सियल ब्याङ्कको लाइसेन्स लियो र सँगसँगै कृषिलाई पनि नछोड्ने अरूलाई जोड्ने भन्ने नारासहित चाहिँ कृषि विकास ब्याङ्कले अहिले काम गर्दै आएको छ। र अहिले पनि कृषि विकास ब्याङ्कको चाहिँ समग्र लगानीमा चाहिँ 206 अरबको लगानीमा करिब 35% चाहिँ कृषिमा मात्रै लगानी छ।
कृषिमै छ। हजुर, जस्तै हामीले 2078को जनगणना हेऱ्यौँ भने 57.3% व्यक्ति कृषिमा चाहिँ आबद्ध हुनुहुन्छ भन्ने छ।
हो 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 हो
जिडिपीमा कन्ट्रिब्युसन चाहिँ 20% भन्दा माथि मात्रै छ। त्यसै त जिडिपीको साइज हाम्रो आकार सानो छ अर्थतन्त्रको, त्यसमा पनि 57%ले 20-21%को मात्रै योगदान गर्दाखेरि त किसानहरू त गरिब छन् भन्ने त्यसले मेसेज दिन्छ।
हो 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 एकदम एकदम।
यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिएला सर,
सबैभन्दा समस्या चाहिँ मैले देखेको चाहिँ कृषिको व्यवसायीकरण हामीले गर्न सकेका छैनौँ।
जुन चाहिँ कृषि विकास ब्याङ्कको एउटा प्रमुख उद्देश्य पनि थियो होइन सर?
एक्ज्याक्टली हो, हाम्रो चाहिँ एकदमै प्रमुख उद्देश्य हो। र त्यो कृषिको व्यवसायीकरण गर्न नसक्नुको चाहिँ पछाडि मूल कारणहरू के के हो भन्दाखेरि चाहिँ जमिनको खण्डीकरण, खेतीयोग्य जमिनलाई चाहिँ चक्लाबन्दी गर्ने, यो नीति आउनुपर्छ र भूमिको चाहिँ नीतिमा विशेष गरेर घर बनाउने खालको जग्गालाई छुट्याउने अनि बजार बनाउने अब कमर्सियल ल्यान्डलाई छुट्याउने, औद्योगिकरण ल्यान्डलाई छुट्याउने अनि कृषि गर्न योग्य कृषि योग्य जमिनलाई चाहिँ छुट्याउने, त्यसरी त्यो गर्नुपर्छ र चक्लाबन्दीमा जानुपर्छ एउटा कुरा।
हजुर, ओके, हजुर, हजुर, छुट्टै। हजुर
त्यो चक्लाबन्दी भइसकेपछि अनि त्यसपछि यान्त्रिकरण सम्भव हुन्छ जसले व्यवसायीकरणलाई सहयोग गर्छ।
हजुर हजुर
सिँचाइको कुरा भयो। र अहिले मैले टड्कारो रूपमा देखेको एउटा समस्या चाहिँ फेरि बजारीकरणको पनि छ, मार्केट एक्सेसको, र त्यसमा चाहिँ किसानले उत्पादनको सही मूल्य चाहिँ प्राप्त गरिरहेको छैन, त्यो पनि एउटा ठुलो समस्याको रूपमा आएको छ।
हजुर
र अर्को चाहिँ आरएनडीको कुरा, हाम्रोमा बरु पहिला पहिला चाहिँ अलिअलि सुनिन्थ्यो हामीले, नाट पनि छ, पहिला पहिला चाहिँ अब धानमा यो नयाँ वर्षै पछि एउटा एउटा नयाँ, मकैमा एउटा एउटा नयाँ आइरहेको थियो।
हजुर। नाक छ नि त होइन, नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल। हजुर हो हो हजुर,
अहिले रिसेन्टली चाहिँ त्यस्तो धेरै त्यो इनोभेसन्सहरू भनेको सुनिन छोडेको छ भने इन्टरनेसनल मार्केट त हामीले अहिलेसम्म एक्सप्लोरै गरेका छैन, त्यस कारणले गर्दा त्यो रिजन चाहिँ हामी कस्ट इफेक्टिभ छैनौँ र कमर्सियलाइज गर्न सकेका छैन, मार्केट एक्सेसको कुराहरू छ।
सुनिन छोड्यो। हजुर हजुर, यति ठुलो ठुलो बजारहरू छ। हजुर हजुर
यो सबै कुराहरूलाई समग्र रूपमा हेरेर एकीकृत रूपमा हामीले चाहिँ त्यो नीतिगत रूपमा चाहिँ त्यो एउटा पोलिसी डिपार्चर लिन सक्यो र सँगसँगै फाइनेन्सिङको कुरा त ब्याङ्किङ छँदैछ। ब्याङ्कहरू यो व्यवसायीकरण गरेर यो प्रफिटेबल हुन्छ र ओभर the period 10 वर्ष 12 वर्षमा यो कृषिको परियोजनाले चाहिँ कर्जा तिर्न सक्छ भने ब्याङ्कहरू सबै हामफालेर दिन्छ
हजुर, हजुरले भनेको चिजहरू त धेरै विज्ञहरूलाई थाहा छ, भनिराख्नु भएको छ, नीतिमा पनि आएको छ, तर पनि किन हुन सकेन होला सर त्यो?
हो भनिराख्नु भएको छ। हो, त्यही अहिले मैले सरसर्ती बुझ्दाखेरि चाहिँ खालि लगानीको पक्षमा र वित्तीय पक्षमा मात्रै हाम्रो फोकस बढी भइरहेछ।
हजुर,
तर वित्तीय फोकस अथवा वित्तीय पहुँच भनेको कृषिमा लगानी भनेको चाहिँ त्यो 5वटा 6वटा पाटोमध्ये एउटा पाटो हो कि।
एउटा मात्रै हो। हजुर, के आइटम्सहरूमा पनि हामीले चेन्ज गर्नुपर्छ सर? धान, मकै, गहुँ त अब इन्डिया चाइनामै सस्तो चाहिँ उत्पादन हुन सक्ला, अरू कुनै आइटम्सहरू स्पेसिफिक हामीले फोकस गर्नुपर्ने केही छ कि सर?
हो, एकदम आइटम्सहरूमा जुन चाहिँ मार्केटेबल आइटम्सहरू जो चाहिँ अब लोकल मार्केटले इन्टरनेसनल मार्केटले डिमान्ड गर्ने आइटम्सहरूमा हामी जानुपर्छ जहाँ कस्ट कम्पिटेटिभ।
हजुर हजुर हजुर,
जस्तो अब धानको कुरा गर्दाखेरि चाइनाले एक रोपनीमा 15 मुरी फलाउँछ भने के हामीले पनि 15 मुरी फलाउन सक्नु पर्यो, होइन भने हामी इम्पोर्ट गर्दाखेरि फाइदा हुन्छ।
फलाउन सक्नु पर्यो, होइन भने त्यहाँबाट इम्पोर्ट गर्दा फाइदा होला नि त। हजुर
अर्को कुरा चाहिँ हामीसँग स्पेसियलाइज्ड इन्भाइरोमेन्ट छ हाम्रो, र त्यसले क्रिएट गर्ने अर्को कम्पिटेटिभ एडभान्टेज छ।
हजुर हजुर,
जस्तो अब मिट प्रोडक्सनको कुरा गर्ने हो भने चाहिँ हिमालयन रेन्जमा चाहिँ जडीबुटी खाएको भेडा अथवा च्याङ्रा चाहिँ संसारमा कहीँ पनि हुँदैन, होइन?
त्यही त। हजुर, एक्ज्याक्टली। हजुर,
त्यसलाई प्याकेजिङ गर्ने, ब्रान्डिङ गर्ने कुरा हो। सो अब अस्ट्रेलियामा तपाईँको चाहिँ उत्पादन गरेको भेडा अस्ट्रेलियन ल्याम्ब भनेर मलेसियन मार्केट, थाइल्यान्डको मार्केट, नेपालको मार्केटसम्म आइपुगेको छ भने हामीले हिमालयन ल्याम्ब भनेर किन मार्केट गर्न सक्दैन, एभरेस्ट ल्याम्ब भनेर गर्न सकिएला।
त्यही त भन्न सकिएला, एभरेस्ट ल्याम्प भन्न सकिएला होइन सर? त्यही त हो नि।
सो त्यसमा अब अहिले चाहिँ अब हिजोको दिनमा चाहिँ एउटा मेरो गाउँपालिकाको कुरा गरेँ, मेरो गाउँपालिकामा को एरियामा मात्रै चाहिँ 10,000देखि 15,000 भेडा हुन्थ्यो भने अहिले चाहिँ 2,000देखि 5,000 पनि, के अरे 3,000 पनि छैन, त्यो घटिसक्यो
मलेसियामा जाँदा बढी आम्दानी हुने होला सर, यहाँ आउँदा कम आमदानी भयो कि के भयो सर त्यसमा?
हो। अब चाहिँ यहाँ चाहिँ अब ग्रामीण अर्थतन्त्रमा चाहिँ के छ भने त्यहाँ एकदम परिश्रम गरेर पनि वर्षको चाहिँ खाना लाउन हार्डली पुग्ने र त्यसबाट चाहिँ 10,000 20,000 पनि नजोगिने।
हजुर, एकदमै
त्यही परिश्रम मलेसिया, साउदी अरबमा गएर गर्दाखेरि चाहिँ उसले खाना लाउन सबै पुर्याएर पनि फेरि उसको चाहिँ महिनाको चाहिँ 15,000 20,000 बच्यो भने वर्षको त 1.5 लाख 2 लाख त बच्यो उसको।
खाडीमा। हजुर हो, बचतै बचतै हुने। हजुर हो हो, एकदमै।
भनेपछि मान्छे त जतातिर चाहिँ आर्थिक उपार्जन हुन्छ अथवा त्यसमा फाइदा हुन्छ त्यतातिर जाने स्वाभाविक हो।
हजुर हजुर, एकदमै। हजुर
अब त्यो मान्छेलाई त्यो स्वाभाविक गन्तव्यतिर जानुबाट रोक्नलाई त यहाँ उनीहरूलाई बेनिफिट अस्योर गर्नु पर्यो।
हजुर, एकदमै। राम्रोसँग हामी कृषि क्षेत्रमै फोकस गऱ्यौँ भने रोजगारीको अवसर पनि धेरै सिर्जना गर्न सक्छौँ र विदेशमा जाने जुन क्रम छ त्यसलाई रोक्न पनि धेरै हदसम्म गर्न सक्छौँ होइन सर?
एकदमै एकदमै रोक्न पनि सक्छौँ, रोक्न सक्छौँ।
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
पेट मिची मिची हाँस्ने, खित्का छोडेर हाँस्ने, लडीबुडी खेलेर हाँस्ने, आँसु झर्ने गरी हाँस्ने दिन आउँदैछ यही कार्तिक 29 गतेदेखि। मीरा फाउन्डेसन र मानव सेवा आश्रमको सहयोगार्थ सुश्री मिडियाको प्रस्तुति महाजात्रा 2081 10 वर्ष लामो अन्तरालपछि फेरि एक साथ मञ्चमा मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, साथमा अन्य ख्याति प्राप्त कलाकारहरू पनि। आउनुहोस्, हाँस्नुहोस् र रमाउनुहोस्। बेलुकी 5 बजे।
नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा। आफ्नो टिकट सुरक्षित गर्नुहोस् आजै खल्ती एपमा गएर। महाजात्रा 2081 सुश्री मिडियाको प्रस्तुति।
कुरा पैसाको।
ब्याङ्करहरूलाई एउटा के आरोप लाग्छ भने ब्याङ्कमा गाडी लोन लिन गयो भने एकदमै चाँडै स्वीकृत हुन्छ होइन, तर कृषि कर्जा लिन गयो भने यति धेरै डकुमेन्ट माग्नुहुन्छ भन्ने एउटा ब्याङ्करहरूलाई आरोप छ। सर, किन कृषि कर्जामा तुलनात्मक रूपमा गाडी कर्जामा भन्दा बढी समय लाग्छ? सरले त्यो बताइदिनु पर्ला।
ब्याङ्करले कर्जा दिँदाखेरि चाहिँ यो फिर्ता कसरी आउँछ, किनभने हामी चाहिँ ट्रस्टी हो, पब्लिकको पैसा डिपोजिट जुन चाहिँ निक्षेप हामीले लिएका छौँ त्यसको ट्रस्टी हामी हो र हामीले त्यो पैसा कसैलाई दिँदाखेरि त्यो पैसा फिर्ता आउँछ र हामी चाहिँ त्यो डिपोजिट गर्ने मान्छेलाई पब्लिकलाई चाहिँ ब्याजसहित फिर्ता दिनुपर्छ भन्ने हाम्रो कमिटमेन्ट त्यता हुन्छ।
हजुर, पब्लिकको पैसा होइन सर? हजुर हजुर हजुर
र त्यो पैसा कसरी फिर्ता आउँछ त भनेर हेर्दाखेरि चाहिँ गाडीको लोन लिने मान्छे के हुन्छ, पहिल्यै आर्थिक रूपमा सक्षम भएर आएको हुन्छ।
हजुर
आर्थिक रूपमा सक्षम अलिकति सम्पन्न नभएसम्म त्यो मान्छे गाडीको लोन लिनै आउँदैन।
हजुर,
अनि गाडीको लोन लिन आउने मान्छे आर्थिक रूपमा सक्षम, उसको आम्दानी पहिल्यै चाहिँ कमाइराखेको उसको आम्दानीको स्रोतहरू सबै क्लियर हुन्छ।
सबै हेर्छौँ
त्यो भएपछि अलिकति छिटो छरितो हुने त्यो स्वाभाविक प्रक्रिया भयो।
एकदम।
अब कृषि विकास ब्याङ्कको हकमा फेरि यो लागू हुँदैन है, म अरूको केसमा भन्दिनँ।
हजुर
कृषि विकास ब्याङ्कको हकमा चाहिँ गाडीको लोन हामी दिन्छौँ, छिटो होला,
हजुर
तर हाम्रो फोकस एकदम कम छ। हाम्रो धेरै फोकस चाहिँ कृषिमै छ र आजको दिनमा पनि हामीले सरल कृषि कर्जा भनेर जुन दिइराखेका छौँ, किसानहरू चाहिँ उहाँहरू परियोजना आफूले लेखेर बुझेर आउनुभयो भने, एउटा निवेदन लिएर परियोजना लिएर आउनुभयो भने हामी किसानहरूलाई दिन्छौँ।
हजुर हजुर हजुर,
होइन भने पनि हाम्रो आफ्नै ब्याङ्कभित्र हाम्रो 2500 जना कर्मचारीमा करिब 450 जना जति हामीसँग चाहिँ कृषि विज्ञहरू रामपुरबाट कृषि पढेकै साथी, अब हो कृषिभित्र पनि विभिन्न विधा हुन्छ तर कृषि नै पढेका साथीहरू हुनुहुन्छ।
विज्ञहरू नै हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। हजुर, त जे होस् कृषिकै साथीहरू हुनुहुन्छ। हजुर हो,
सो उहाँहरू मार्फत हामीले किसानहरूलाई चाहिँ ब्याङ्किङ साक्षरताको कुराहरू, परियोजना कसरी बनाउने, एकदम सामान्य फर्म्याटमा चाहिँ सजिलो फर्म्याटमा उहाँहरूलाई राखेर बुझाएर अनि त्यसपछि हामीले कर्जा दिन्छौँ।
हजुर हजुर
अब ठुलो कर्पोरेट लेभलको अलिकति चाहिँ के अरे ठुलो लगानीको चाहिँ आयो भने त्यसमा चाहिँ स्वाभाविक रूपले अरू सिमेन्ट स्टिलमा पनि धेरै समय लाग्छ, त्यसमा पनि धेरै समय लागेर अलिकति डिटेल एनालिसिस विश्लेषण गर्नुपर्ने हुन्छ।
हजुर हजुर, ओके। म्हणजे साना कृषि कर्जा लिन कोही व्यक्ति गयो भने चाहिँ त्यसले एकदम सहज र सरल रूपमा चाहिँ पाउन सक्छ होइन सर?
हजुर, एकदम एकदम सरल रूपमै पाउँछ, सरल रूपमै पाउँछ।
अरू ब्याङ्कभन्दा कृषि विकास ब्याङ्कमा यही मात्रै अन्तर छ कि कृषकहरूलाई केही अरू सुविधाहरू छ?
अरू एक नम्बरमा त हेर्ने दृष्टिकोणमै फरक छ। हामी कृषक नामै कृषि विकास ब्याङ्क भयो, हामीले किसान आउने बित्तिकै हामी उहाँहरूलाई सम्मानका दृष्टिले हेर्छौँ होइन।
नामै कृषि विकास बैंक। हजुर,
व्यक्तिगत रूपमा चाहिँ सहजीकरण मात्रै नभइकन ब्याङ्किङ एप पनि एउटा बनाएको छौँ हामीले होइन।
ए हजुर, ओके, हजुर,
त्यसमा चाहिँ कृषि ज्ञान केन्द्र भनेर जुन सरकारी निकाय छ, ठ्याक्कै त्यही नाम राखेर कृषि ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्रले दिने कुराहरू हामीले डेली अपडेट गरेर सबै आज कालीमाटीको तरकारीको मूल्य कति छ, आज कहाँ पानी पर्दैछ, आज चाहिँ कहाँ चाहिँ खडेरी पर्दैछ, कहाँ चाहिँ आज विकासे मल बिक्री हुँदैछ, कुराको इन्फर्मेसनहरू हामीले त्यसमा अपडेटेड छ, डेली अपडेटेड हुन्छ।
ए ए ए ए ओके, सबै अपडेट हुन्छ सर त्यहाँ? डेली अपडेट हुन्छ सर त्यो? ओके,
जुन चाहिँ अब किसानहरू जसले मोबाइल चलाउन, अब सबैको त्यो स्मार्ट मोबाइल नहोला, स्मार्टफोन भएको किसान चलाउन जान्ने किसानहरूले त्यो पनि कृषि ज्ञान केन्द्र एप अपलोड गर्न सक्छ, युज गर्न सक्छ।
हजुर हजुर, युज गर्न सक्नुहुने भयो। हजुर हजुर
त्यो हेरेर अब कुन सिजनमा चाहिँ भिन्डी लगाउने, कुन सिजनमा आलु लगाउने, कुन सिजनमा काउली लगाउने, कुन सिजनमा रायो साग लगाउने, कस्तो खालको मल हाल्ने, कस्तो खालको प्रविधि प्रयोग गर्ने, के गर्दाखेरि राम्रो हुन्छ लगायतको कुराहरू हामीसँग विशेष प्राथमिकता छ।
हजुर हजुर हजुर
त्यो दृष्टिकोण प्लस त्यो टेक्नोलोजीको सपोर्ट प्लस हाम्रो कृषि विज्ञहरूको चाहिँ सहजीकरण, यी कुराहरू चाहिँ अरू कमर्सियल ब्याङ्कमा भन्दा फरक छ।
हजुर
त्यस कारणले गर्दाखेरि आजको दिनमा तपाईँले खराब कर्जाको रेसियो हेर्नुभयो भने पनि
हजुर,
अरू कर्जामा भन्दा कृषि कर्जामा हाम्रो कम छ।
ए ओके, भनेपछि कुल कर्जामा कति छ र कृषि कर्जामा कति छ सर?
कुल कर्जामा हाम्रो कृषिलाई समेत जोडेर अरूको पनि जोड्यो भने हाम्रो 3.44% हाम्रो यो असारमा पब्लिसै भएको छ।
छ। कृषिमा चाहिँ
कृषिमा मात्रै हेऱ्यो भने चाहिँ हाम्रो 2.46 जति मात्रै छ हो।
भनेपछि अरू ब्याङ्कहरूले पनि सिक्नुपर्ने भयो सर होइन त त्यसो भए?
त्यस कारणले गर्दाखेरि त्यसमा पनि हाम्रो यो साना कर्जाहरूमा चाहिँ राम्रो छ।
ओके,
कृषि विकास ब्याङ्कमा चाहिँ 40, 42, 45 वर्ष पुरानोसम्मको ग्राहकहरू अहिले पनि छ।
ए हजुर हजुर,
यति त्यो लोयल कस्टमरहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ अब अलिकति व्यावसायिक हिसाबले अहिलेको राष्ट्र ब्याङ्कको नियमको हिसाबले र अरू हिसाबले हेर्दाखेरि चाहिँ अलिकति गाह्रो छ उहाँहरूलाई डिल गर्नलाई, बुझाउनलाई।
ए
तर उहाँहरू ब्याङ्कप्रति यति चाहिँ लोयल हुनुहुन्छ र ब्याङ्कप्रति चाहिँ उहाँहरू यति सौहार्दपूर्वक काम गर्नुहुन्छ।
हजुर
ऋण लिएर हामीले काम गरेपछि खेती किसानी गरेपछि चाहिँ हामीले तिर्नुपर्छ भन्ने उहाँहरूकोमा त्यो चेत राम्रो छ।
हजुर, भन्नेमा किसानहरू चाहिँ एकदम सचेत हुनु। सर, ती लोयल ग्राहकहरूलाई चाहिँ सरहरूले केही विशेष सुविधा पनि केही छ कि उहाँहरूलाई?
विशेष सुविधा हामीले अब सेवामै हो। यो सानो सानो कर्जा धेरै मान्छेलाई दिँदाखेरि हाम्रो सञ्चालन खर्च चाहिँ एकदम बढी छ।
हजुर
हामीलाई त ठुलोमा जाँदाखेरि चाहिँ ठुलोवाला पोर्टफोलियोमा जाँदाखेरि अलिकति अपरेटिङ कस्टको हिसाबले फाइदाजनक देखिन्छ, तर त्यो सानो कस्टमरहरूलाई हामीले चाहिँ त्यो अपरेटिङ कस्ट बढी हुँदाहुँदै पनि हामीले ब्याज दरमा अरूलाई भन्दा भिन्न गरेका छैनौँ।
हजुर, ओके,
लागत बढी भए पनि हामीले अरू कस्टमरलाई दिने जे सहुलियत हो उहाँहरूलाई दिइरहेछ। त्यसबाहेक नेपाल सरकारले दिने सहुलियतपूर्ण कर्जाको त त्यो त सबैबाट, त्यसमा पनि हामी सबैभन्दा बढी दिने कृषि विकास बैंक हो।
हजुर हजुर,
आजको डेटमा पनि 16 अरबको हाराहारीमा हामीले सहुलियतपूर्ण कर्जा दिइरहेछौँ र ती सबै जेन्युन किसानहरू हुन्।
कति राम्रो छ त्यो सर। समग्र ब्याङ्ककै पनि सर मिसन 84 भनेको चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ 84मा चाहिँ अब 15% पुर्याउनु पर्ने, अस्तिको असार मसान्तमा 11% पुर्याउनु पर्नेमा 13% पुगिसकेको छ।
हो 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 हो
तर पनि सर अहिले हामीले आयात र निर्यात भएको कृषि उत्पादनको चाहिँ हामीले त्यो सूची हेऱ्यौँ भने चाहिँ हाम्रो निर्यात भएको चाहिँ म चिया, अलैँची, अदुवाहरू केही आइटम्सहरू देख्छु भने होइन, धेरै आइटम्सहरू चाहिँ आयात भएको छ।
हो। अलैँची अलि बढी आएका छ। हो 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 हो।
अब ब्याङ्कहरूको यति धेरै कृषि कर्जा प्रवाह पनि भएको छ, तर पनि आयात धेरै निर्यात असाध्यै कम भएको हेर्दाखेरि चाहिँ कतिले के आरोप लाउनुहुन्छ भने ब्याङ्कहरूले चाहिँ यो कृषि उपजको लागि होइन जग्गा किन्नलाई कर्जा प्रवाह गरे भन्ने एउटा आरोप पनि आउँछ सर। हजुर अब ब्याङ्कर सङ्घमा पनि हुनुहुन्छ, ब्याङ्कको सिओ पनि हुनुहुन्छ, मैले सुन्न चाहेँ सर यो।
एक्सेप्सनमा चाहिँ कोही कोही होला, नत्र भने समग्र रूपमा, किनभने सबै कमर्सियल ब्याङ्कहरू नेपाल राष्ट्र ब्याङ्कको चाहिँ नियमनको दायराभित्र बसेर काम गरिरहेका छन् र सबै सचेत पनि छन्।
हजुर हजुर
जुन चाहिँ आयात निर्यातको कुरा गर्नु एकदमै राइट पोइन्ट उठाउनुभयो।
हजुर
केही स्पेसिफिक प्रडक्टलाई चाहिँ जुन गइरहेको छ आयातमा निर्यातमा त्यो चाहिँ कन्टिन्यू गर्ने।
हजुर,
पहिलो प्राथमिकता चाहिँ आयातलाई सब्सटिच्युट गर्ने।
एकदमै
जो आयात भइराखेको छ विदेशी मुद्रा खर्च गरेर त्यसलाई चाहिँ हामीले प्रतिस्थापन गर्ने हाम्रो पहिलो प्राथमिकता हुनुपर्छ र त्यसको लागि पनि हामी मास प्रोडक्सनमै जानुपर्ने हुन्छ।
हजुर हजुर हुनु पर्यो।
अब कुन पकेट एरियामा के लगाउँदाखेरि कति उत्पादन हुन्छ र हामी आत्मनिर्भर हुन सक्छौँ र त्यसको लागि चाहिँ विदेश जाने जनशक्तिलाई चाहिँ नेपालमा रोक्नको लागि के प्राइसिङ गर्नुपर्छ, त्यो प्राइसिङ मात्रै हेर्न, किन प्राइसिङ चाहिँ कन्ज्युमरले तिर्ने प्राइस हो, त्यसलाई यता हाम्रो लागतमा पनि कम्पिटिटिभनेस बनाउनुपर्छ।
के लगाउँदाखेरि होइन सर? हजुर हजुर हजुर
सो अहिलेको लागत जति भए पनि प्राइसिङ मात्रै किसानको हातमा पुग्ने भए पनि देखिन्छ, मतलब रिजनेबल देखिन्छ होइन।
हजुर
त्यस कारणले गर्दा आयात प्रतिस्थापनलाई चाहिँ पहिलो प्राथमिकता, त्यसपछि निर्यातलाई चाहिँ सँगसँगै अहिले भइराखेकोलाई त प्राथमिकता दिनै पर्यो।
हजुर।
त्यसरी अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
सर यो आयात प्रतिस्थापनको सरले कुरा गर्नुभयो, वास्तवमा अहिले धान चामल पनि आयात भइराखेको छ। अब इन्डियामा पनि कृषकहरूलाई चाहिँ धेरै सब्सिडी दिएको कुराहरू सुनिन्छ, चाइनामा पनि प्रोडक्टिभिटी असाध्यै हाई छ, अनि हामीले पनि त्यस्तो किसिमको सब्सिडी दिने त हामीसँग राज्यसँग त्यत्रो पैसा पनि छैन होइन सर।
हो, छैन।
त्यो हुँदाखेरि चाहिँ सर हामीले आयात पुरै प्रतिस्थापन गर्नुभन्दा पनि दुई तिनवटा अब न भियतनाम हुनसक्ला, थाइल्यान्ड हुनसक्ला, इन्डिया, चाइना, अब एउटै कन्ट्रीसँग भयो भने त फेरि हामी ब्याङ्कर भयौँ सर, कन्सन्ट्रेसन रिस्क बढी होला।
हो,
त्यस्तो देशहरूसँग सम्झौता गरेर नि सर आयातै कन्टिन्यू गर्ने र हाम्रो चाहिँ जुन कम्पिटेटिभ एडभान्टेज भएको एरियामा मात्रै फोकस गर्न सक्यो भने हामी बढी धनी हुन्थ्यो कि सर?
हो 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 हो। मैले त्यसमा म एब्सोल्युटली अग्री गर्छु।
हजुर हजुर अँ
जस्तो धानको कुरा आयो, धानको कुरा गर्दा चामलको कुरा गर्दाखेरि अब कि हामीले 15 मुरी उत्पादन गर्न सक्ने प्रति रोपनी होइन भने हामी त्यो मैले चाहिँ धानको आयात प्रतिस्थापनतिर भनेको होइन कि तरकारीहरूकोमा होइन,
हजुर सक्नु पर्यो होइन? हजुर हजुर ओके, जहाँ चाहिँ कम्पिटेटिभ एडभान्टेज छ भन्ने हिसाबले।
हो तरकारीमा हामी कम्पिटेटिभ एडभान्टेजमा छौँ होइन, अब आलुमा हामी कम्पिटेटिभ एडभान्टेजमा छौँ, त्यसको टेस्टदेखि लिएर क्वालिटीदेखि लिएर प्रोडक्सन उसमा पनि हामी कम्पिटेटिभ अलिकति मास स्केलमा जानु पर्यो, त्यही मात्रै हो।
हजुर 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 हजुर
जहाँ हाम्रो प्रतिस्पर्धी क्षमता बढी छ र जहाँ चाहिँ हामीले स्पेसिफिक क्वालिटिज अथवा चाहिँ टेस्टबाट चाहिँ हामीले ब्रान्डिङ गरेर गर्न सक्छौँ।
हजुर हजुर हजुर
200 रुपियाँमा चाहिँ एक वर्ष खप्ने चाइनिज सर्ट लाउन सकिन्छ, हामी चाहिँ यहाँ 700 रुपियाँ लागत लगाएर गऱ्यो भने त त्यो त अर्थ भएन होइन।
हजुर अनि एक्ज्याक्टली
त्योभन्दा त बरु हामीले त्यो 200 रुपियाँमै सर्ट लगाएर त्यो बचेको 500 रुपियाँ चाहिँ हामीले अरू डेभलपमेन्ट वर्कमा खर्च गऱ्यो भने राम्रो हुन्छ होइन।
अरू चिजमा फोकस गर्नु हो नि, हो नि सर,
त्यही हो, कम्पिटेटिभ एडभान्टेज भएको कुराहरूमा चाहिँ हामीले नि।
मा ध्यान दिनु पर्यो।
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Surya Jyoti life insurance जीवनको लागि।
पेट मिची मिची हाँस्ने, खित्का छोडेर हाँस्ने, लडीबुडी खेलेर हाँस्ने, आँसु झर्ने गरी हाँस्ने दिन आउँदैछ यही कार्तिक 29 गतेदेखि। मीरा फाउन्डेसन र मानव सेवा आश्रमको सहयोगार्थ सुश्री मिडियाको प्रस्तुति महाजात्रा 2081 10 वर्ष लामो अन्तरालपछि फेरि एक साथ मञ्चमा मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, साथमा अन्य ख्याति प्राप्त कलाकारहरू पनि। आउनुहोस्, हाँस्नुहोस् र रमाउनुहोस्। बेलुकी 5 बजे नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा। आफ्नो टिकट सुरक्षित गर्नुहोस् आजै खल्ती एपमा गएर। महाजात्रा 2081 सुश्री मिडियाको प्रस्तुति।
कुरा पैसाको।
मेरो नाम चाहिँ राधाकृष्ण श्रेष्ठ हो। घर चाहिँ बनेपा 4 नाला पर्छ। कृषि व्यवसायमा लागेको त लगभग 8-9 वर्ष जस्तो भयो।
कृषि व्यवसायी राधाकृष्ण श्रेष्ठ 10 वर्षअघि निजी संस्थामा जागिरे हुनुहुन्थ्यो। जागिरमा मोहभङ्ग भएर श्रेष्ठ कृषि व्यवसायतर्फ आकर्षित हुनुको कारण भने निकै रोचक छ।
जागिर खाइरहेको बेला चाहिँ म एक दिन घर गएको। घर गएर चाहिँ बुवाले चाहिँ त्यस्तै 3-4 आना जग्गामा टमाटर खेती गर्नुभएको थियो। त्यो टमाटर चाहिँ एक दिन मैले बजार एक डोको टमाटर बजार लगेर एक डोको टमाटरको 2000 पाएको देख्दाखेरि चाहिँ अनि कृषि गर्न मन लाग्यो। त्यहाँबाट कृषिमा छिरेको म।
कुनै बेला अरूको जागिरे रहनुभएका श्रेष्ठले 10 जनालाई अहिले आफैले रोजगारी दिनुभएको छ।
पहिलोचोटि लगानी गरेको भनेको 28 लाख हो। कर्जा लिएरै काम गरेको सुरुमा। अहिले इरिगेसन सिस्टम भयो, थोपा सिँचाइ सिस्टम भयो, मेसिन लिफ्टिङ सिस्टम भयो, त्यो भएकोले अहिले 50 लाख जस्तो लगानी भइरहेछ हाम्रो।
व्यवसायिक खेतीमा अवसर र चुनौती दुवै देख्नुहुने श्रेष्ठ नजानी नबुझी लहलैमा कृषि फार्म सञ्चालन गर्न नहुने बताउनुहुन्छ।
अब उत्पादन मात्रै गरेर नि भएन, त्यसको लागि बजार हेर्नु पर्यो। जस्तै हामीले अब उत्पादन गरेको सामानहरू नेपाल अधिराज्यभरिमा कहाँ चाहिँ राम्रो छ रेट, कहाँ चाहिँ राम्रो भाउ आइरहेको छ, त्यता बुझेर हामी त्यता पठाउँछौँ। र आफूले बजार व्यवस्थापन गर्न सके, आफ्नो सामान आफ्नै ठाउँमा सिधै उपभोक्तासम्म पुर्याउन सक्यो भने चाहिँ त्यो बिचको ग्याप सुद्धा पनि आफूले पाउने भएकोले चाहिँ अलिकति राम्रो हुन्छ। त्यही भएर बजार व्यवस्थापनलाई चुनौती चाहिँ चुनौती छ। यहाँ खेती पनि गर्नु पर्यो, यहाँ व्यवस्थापन पनि गर्नु पर्यो, यहाँ आफ्नो फर्ममा रेखदेख पनि गर्नु पर्यो, किराहरू लाग्छ सबै हेर्नै पर्यो। त्यो दोस्रो फेरि बजार पनि हेर्नु पर्दाखेरि चाहिँ गाह्रो हुन्छ। मेरो क्षेत्रमा चाहिँ अहिले बजार हेर्नलाई मैले एउटा छुट्टै दाइलाई दिइरहेको छु। मैले अहिले अब म आफू चाहिँ खालि फर्ममा मात्रै फोकस गरेर बजार उहाँले हेर्नुहुन्छ।
विगत 2 वर्षदेखि फूलको व्यापार गर्दै आउनुभएका नवराज जैसी स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न किसानको बारीबाट फूल सङ्कलन गरेर बिक्री गर्दै आइरहनु भएको छ।
म नेपालमै उत्पादन भएको फुलहरू बेच्छु भनेर म यो फिल्डमा छिरेको हो। मान्छेले के गर्थे भने तिहार टार्गेटलाई मात्रै फुल रोप्नुहुन्थ्यो। अनि म धेरै किसानहरूसँग गएँ। अब हामीले तिहार टार्गेट मात्रै होइन, हाम्रो बजार छ, म बजार व्यवस्थापन गर्छु र बजारलाई हामी एकदम फोकस गर्छु, तपाईँहरू फुल उत्पादन गर्नुहोस् भनेर म धेरै किसानहरूलाई हौसला दिएँ। लगभग अहिले पनि म 100-200 किलो दिनमा बेचिरहेको छु। मेरो पारिवारिक अवस्था पनि राम्रो छ, चलिरहेको छ। 1 लाख रुपियाँ महिनालाई कमाउनलाई हामीले विदेश जानु पर्दैन, नेपालमै गर्न सकिन्छ भन्ने कुराहरूलाई मैले प्रमाणित पनि गरेको छु र धेरै युवाहरूलाई मैले भनिरहेको पनि छु।
कृषि प्रधान देश नेपालमा गुन्द्रुकदेखि बेसारसम्म आयात भइरहेको छ। कृषकको लागि सरकारले अनुदानको प्रबन्ध गरेको भए पनि त्यसबाट वास्तविक किसान लाभान्वित हुन नसकेको श्रेष्ठ बताउनुहुन्छ।
अब अहिले राज्यले हरेक अनुदानहरू यताउता भनिरहेछ नि, अब हचुवातालमा अनुदान दिइरहेछ कि यिनीहरूले। जुन किसानले गर्छु भनिरहेछ उसले अनुदान नपाउने, रेल किसानले भन्दा नि फेक किसानहरूले बढी अनुदान पाइरहेको देख्छु म।
कृषि व्यवसाय गरेर उपार्जन त के, गुजारा गर्न पनि कठिन छ भन्ने भाष्य चिर्दै उहाँ एक उदाहरणीय कृषक बन्न सफल हुनुभएको छ।
सोललो छ, सबै विदेश जाने लर्कोमा छ, कसैलाई केही उ नै छैन। म अब देशमा बस्छु, म केही गर्छु भन्ने त्यो लाइन भिजनै बनेन कि। तर उनीहरू चाहन्छ भने विदेश नगइकन कतै अब यो कृषि क्षेत्रमै लाग्ने हो भने एकजना व्यक्तिले 10-12 रोपनी जति कब्जा गरेर चाहिँ एक दुईजना मान्छेलाई काम दिएर चाहिँ गर्ने हो भने महिनाको 40-50 हजार कमाउनलाई चाहिँ गाह्रो छैन।
यो अर्ग्यानिक कृषि कतिको व्यवहारिक चिज हो, यो विषादी सेवन गरिराखेका छौँ कि भन्ने हाम्रो जुन अप्रिहेन्सन छ त्यसलाई सम्बोधन गर्न के गर्नु पर्ला सर यसमा?
जहिले पनि अर्ग्यानिक र इनअर्ग्यानिकको चाहिँ मिक्स चाहिँ हुन्छ हैन।
हजुर
उत्पादकत्व बढाउनलाई एउटा सर्टन रेसियो हुन्छ। तपाईँको चाहिँ फर्टिलाइजर अथवा रासायनिक मल चाहिँ तपाईँले चाहिँ 1 चिम्टी प्रयोग गर्यो भने तपाईँको 1 केजी चाहिँ के अरे गाईको मल, गाईको गोबर अथवा भैँसीको गोबर प्रयोग गर्नु पर्ला हैन।
हजुर हजुर आवश्यक हो। हजुर
त्यो मिक्सको लागि र उत्पादकत्वलाई पनि बढाइराख्ने र त्यसलाई बढी पेस्टिसाइड अथवा फर्टिलाइज युज नगर्ने अनि जमिनको चाहिँ उर्वरा शक्तिलाई चाहिँ कायम राख्नको लागि चाहिँ त्यो मिक्स बारेमा चाहिँ अवेरनेस हुनुपर्छ।
हजुर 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 एकदमै।
त्यो अवेरनेसको कमी छ अहिले।
हजुर
ए विकासे मल छर्यो भने त मकैको घोगा त 3टा फल्छ भन्ने बित्तिकै मान्छेले ल्याएर ड्याङ्की ड्याङ छरिदिने होइन।
हजुर
कहानीहरू छन् त्यस्तो। अब मल धेरै छरिदिएर मकैको बोट साटसुट्टै मरेको कहानी पनि छ होइन, आलु सबै मरेको कहानी पनि छ।
हजुर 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 हो
त्यो अवेरनेसको किसानहरूमा अब बिस्तारै आइसकेको छ।
हजुर
पहिलाभन्दा जो 15-20 वर्ष अगाडि जुन पाँचखालमा अथवा चाहिँ अरू ठाउँमा जसरी चाहिँ पेस्टिसाइड युज भएर त्यसले चाहिँ नकारात्मक असर स्वास्थ्यमा पार्यो अथवा चाहिँ मान्छेहरू चाहिँ क्यान्सर धेरै भयो भन्ने जुन खालको समाचारहरू अहिले धेरै कम भएको छ र त्यो अवेरनेस पनि बढ्दैछ।
हजुर हजुर कम भएको छ। हजुर हो ओके
त्यो अब उत्पादकत्व हिसाबले त्यसको पनि केही अंश चाहिएला, तर हामी अर्ग्यानिकमा जानै पर्छ होइन।
हजुर एकदमै
र जुन चाहिँ कृषि भनेको नेचरसँग क्लोज हो र नेचर भनेको हामी चाहिँ त्यसले नै हामीलाई सस्टेनेबल बनाउने हो होइन।
होइन एक्ज्याक्टली हो नि।
त्यसको लागि चाहिँ हामी जति नेचरसँग क्लोज हुन सक्यो र त्यो पौराणिक तरिकाले गरिआएको खेती उत्पादकलाई पनि बढाएर त्यसलाई गर्न सक्यो, त्यो राम्रो हुन्छ।
हजुर हजुर अहिले ब्याङ्कहरूसँग 7-8 खरब रुपियाँ चाहिँ हामी जस्तो गरिब देश जहाँ चाहिँ पैसाको अस्तित्व अभाव छ, यो देशमा 7-8 खरब रुपियाँ चाहिँ कर्जा दिने रकम ब्याङ्कहरूसँग आइडल बसेको अवस्था छ।
हो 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 हो
त्यो कर्जा प्रवाह गर्नको लागि चाहिँ सर अब ब्याङ्कहरूले, नेपाल सरकारले, राष्ट्र ब्याङ्कले र व्यवसायीहरूले के के गर्नु पर्ला सर? हाम्रो जस्तो देशमा पैसा सरप्लस भन्दा त एकदमै यो त हास्यास्पद कुरा हो नि सर, होइन?
एकदमै एकदमै। हामी अब विकासोन्मुख देश अथवा डेभलपिङ कन्ट्री भनौँ न,
हजुर हजुर
यहाँ चाहिँ सबैभन्दा बढी चाहिँ यो फन्ड चाहिँ एफिसियन्टली मोबिलाइज हुनुपर्ने होइन।
गर्नुपर्ने हजुर हो हो नि।
किन फन्डको एफिसियन्सी हुन्छ नि, हजुरको 1 करोड रुपियाँ सामान चाहिँ 10चोटि बेच्नुभयो भने 10 करोडको सेल्स हुन्छ र 10चोटि त्यसले भ्याट पनि तिर्छ, ट्याक्स पनि तिर्छ।
हजुर मल्टिप्लायर हजुर हो नि हो हो नि
1 करोड रुपियाँ चाहिँ ब्याङ्कमा थुप्रेर बस्यो भने केही पनि भएन। 1 करोड रुपियाँ एकचोटि मात्रै घुमायो भने 1 करोडको मात्रै सेल्स हुन्छ, त्यो हुन्छ।
मात्रै हो नि हो। हजुर
त्यो कारणले सिम्पल कुरा चाहिँ फन्ड युटिलाइजेसन एकदम एफिसियन्टली हुनुपर्ने त्यो भइराखेको छैन।
हजुर छैन।
अब नहुनुको पछाडि चाहिँ धेरै कारणहरू छ होइन।
हजुर
अब समग्रमा भन्नुपर्दाखेरि चाहिँ अब केही केही हामीले पोलिसी डिपार्चर्सका कुराहरू, पोलिसी चेन्जका कुराहरू गर्नै पर्छ होइन।
हजुर गर्नु पर्ला। हजुर सर, जस्तो सर।
अब हामी अहिले स्टेटस कोमा छौँ होइन।
हजुर
अब प्रब्लम क्रेडिट डिमान्ड भएन, we identify, हामी सबैलाई चाहिँ थाहा भइसक्यो अब क्रेडिटको डिमान्ड क्रिएसन भएन, त्यो समस्या भयो होइन।
हजुर हो हो
तर त्यो समस्यालाई समाधान गर्नको लागि के गर्नुपर्छ भन्ने कुरा हामीले अहिले पत्ता लगाइराखेका छैनौँ अथवा हामी इन्फर्मली कुरा गरिरहेका छौँ, त्यो एक्जिक्युसनमा अथवा नीतिगत रूपमा आएको छैन, त्यस कारणले गर्दाखेरि त्यो भइराखेको छैन।
एक्ज्याक्टली त्यही त। हजुर हजुर हजुर
अब त्यसमा चाहिँ एउटा चाहिँ मैले सुरुमा देखेको चाहिँ पोलिटिकल स्टेबिलिटीको कुरा। नेपालमा राजनीतिक थायित्व चाहिँ छ, सरकारको थायित्व छैन होइन।
हजुर छैन। हजुर
त्यस कारणले गर्दाखेरि उद्योगपति व्यापारीहरू, अब कृषिजन्य उद्योगहरू पनि धेरै छन्, उहाँहरूमा चाहिँ अब यो नीतिगत सरकारको थायित्व नभएपछि नीतिगत थायित्व हुँदैन, नीतिगत थायित्व नभएपछि व्यापारको थायित्वमा चाहिँ शङ्का उत्पन्न हुन्छ, त्यसले गर्दाखेरि अप्ठ्यारोहरू आउँछ।
हजुर
एउटा कुरा त्यो हो। अर्को कुरा चाहिँ अब त्यो व्यापारीहरूमा कन्फिडेन्स जगाउनको लागि सरकारले चाहिँ आफूले गरेका कमिटमेन्टहरू समयमा परिपूर्ति गर्नुपर्छ होइन।
पुरा गर्नु पर्यो। हजुर
पहिलादेखि नै अब सरकारले गरेका पब्लिक कमिटमेन्टहरूको कुराहरूदेखि लिएर अनि जुन चाहिँ विशेष गरेर यो बहुवर्षीय योजनाहरू छ, राष्ट्रिय प्राथमिकताका योजनाहरू छन् अथवा चाहिँ राष्ट्रिय गौरवका योजनाहरू छन्, अनि त्यसपछि विभिन्न ठेक्का यो पुँजीगत खर्चहरू चाहिँ राम्रोसँग भइदिएको खण्डमा चाहिँ सबै इकोनोमीको अवयवहरू चाहिँ मान्छे रोजगारी सृजना हुनेदेखि लिएर इकोनोमीको सबै अवयवहरू चलायमान हुन्छ।
हजुर हजुर चलायमान हुन्छ। हजुर हजुर
त्यो चलायमान हुँदाखेरि अनि त्यसपछि व्यापारी उद्योगपति सबैलाई चाहिँ एउटा खालको कन्फिडेन्स, ओहो सरकारले चाहिँ 8 खरब रुपियाँ 10 खरब रुपियाँ खर्च गर्दैछ, अब यहाँ हामी 3 खरब रुपियाँ छुट्याउँछौँ, त्यसको पनि चाहिँ अब वर्षभरिमा चाहिँ के अरे असार मसान्तसम्म पुग्दाखेरि 30-35% खर्च हुन्छ, अनि असार महिनामा गएपछि अनि 60-65% खर्च हुन्छ, बाँकी 30-35 त कहिले पनि खर्च भएको पनि देखिँदैन, अनि क्यारी ओभर हुन्छ।
हजुर, खर्च गर्दैछ, आधी जति हुन्छ असारमा। हजुर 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 हजुर
भनेको यो दुईटा चाहिँ प्रमुख फ्याक्टर हो भन्ने मलाई लाग्छ। अघिको नीतिगत यो दुईटा, त्यसले गर्दाखेरि व्यापारी उद्योगपतिहरूमा चाहिँ नयाँ बिजनेस लगाउने अथवा चाहिँ इन्हान्समेन्ट भएको बिजनेस इन्हान्समेन्ट गर्ने त्यो भयो।
हजुर हजुर हजुर
यो चाहिँ फिस्कल साइडमा भयो, म्याक्रो इकोनोमी साइडमा।
हजुर,
अब मोनिटरी साइडमा पनि केही केही जहाँ चाहिँ अप्ठ्यारो परेको छ, जस्तो 5-7 वर्ष अगाडि रियल इस्टेटमा बबल भयो, त्यहाँ हामीले नियन्त्रण गऱ्यौँ, एकदम सही काम भएको थियो होइन।
राष्ट्र ब्याङ्कको त हजुर हजुर ठिक छ। हजुर
र कोभिडको बेलामा अलिकति इकोनोमिक स्टिमुलस प्याकेजेसहरू ल्याउनु पर्ने थियो, अलिकति हामी लिबरल भयौँ, त्यो पनि राम्रो थियो। त्यो बेलामा एउटा खालको चाहिँ इकोनोमीलाई चाहिँ सस्टेन गर्न राम्रो भयो भने अब अहिले हामी चाहिँ एकदम नियन्त्रित जस्तो अवस्थामा छौँ होइन।
हजुर हजुर,
त्यसलाई अब कुन खुकुलो पार्ने भनेर मैले ठ्याक्कै भन्नुभन्दा पनि जे होस् काहीँ न काहीँ केही न केही खुकुलो बनाउनु, कर्जा प्रवाहलाई कन्फिडेन्स क्रिएट गर्नु पर्यो।
कर्जा प्रवाह। हजुर, ओके, हजुर
अब कर्जा प्रवाहको लागि कन्फिडेन्स क्रिएट गर्ने भनेको चाहिँ मार्केट अपर्च्युनिटी हामीले सो गर्नु पर्यो होइन।
हजुर
र मार्केट अपर्च्युनिटी सो गर्नलाई त त्यो चाहिँ नीतिगत कुराहरू चेन्ज हुनुपर्छ।
हजुर। सर, पहिला पनि यी अप्ठ्याराहरू त छँदै थिए, तर पनि हाम्रो कर्जा प्रवाह चाहिँ असाध्यै बढ्थ्यो। त्यो सिडी रेसियो राष्ट्र ब्याङ्कले भनेको त्यो छेउछाउ नै पुग्थ्यो, तर यसपालि त अब कति धेरै सरप्लस भयो भनौँ, 7-8 खरबै अहिले आइडियल छ अघि।
कतिपय बेलामा त्यो कर्जा प्रवाह अननेचुरल पनि थियो र त्यो एउटा नियन्त्रण चाहिन्छ।
हजुर हजुर हजुर,
जस्तो त्यो बेलामा चाहिँ नेसनल सेभिङ, अब सिडी रेसियो भनेको त डिपोजिट बढ्ने भनेको नेसनल सेभिङ्सबाट बढ्ने हो होइन।
एक्ज्याक्टली,
हाम्रो अलिकति चाहिँ तपाईँको यो ब्रोड मनी एक्सपेन्सनबाट बढ्ने भयो, त्यसबाहेक चाहिँ हाम्रो रेमिटेन्सबाट अथवा अरू उत्पादनहरू बिक्री गरेर नेसनल सेभिङ जेन हुन्छ त्यसैबाट डिपोजिट बढ्नुपर्ने हो होइन।
हजुर हजुर हजुर, एक्ज्याक्टली, एकदमै
अब अहिले चाहिँ हाम्रो चाहिँ डिपोजिट चाहिँ बढिराखेको छ, रेमिटेन्स राम्रो आइराखेको छ, त्यसबाट चाहिँ नेसनल सेभिङ पनि बढिराखेको छ, लिक्विडिटी बढिरहेको छ, तर कन्जम्सन चाहिँ एकदम कम भएको छ।
रेमिटेन्स राम्रो आइरहेछ। हजुर,
अब कन्जम्सन कम हुनुमा चाहिँ धेरै फ्याक्टरहरू छ।
कम भएको छ। हजुर सर,
एउटा त हाम्रो यो खर्च गर्ने पपुलेसन चाहिँ बाहिर धेरै बाहिर गइरहेछ, त्यो पनि एउटा रिजन हो होइन।
अलिअलि बाहिर गइरहेछ,
अर्को चाहिँ त्यो बाहिर जानु सँगसँगै जोडिएको चाहिँ अर्को जुन चाहिँ खर्च गर्ने कम्युनिटी भनेको जेनरली चाहिँ वर्किङ क्लास हो भनौँ।
वर्किङ क्लास
अब हजुर हामीको जुन चाहिँ एउटा लिमिटेड पपुलेसन छ, तपाईँको हुँदा पनि तपाईँको चाहिँ वर्षको महिनाको एउटा लिमिट छ, नहुँदा पनि एउटा लिमिटमा खर्च गर्नु छ।
एज यति नै हो। हजुर
तर रोजगार भएपछि 25,000 आयो भने 25,000 खर्च गर्ने, 30,000 आयो भने महिनाको 30,000 30,000 खर्च गर्ने जुन कम्युनिटी छ त्यो चाहिँ विदेशीको अवस्था छ र उनीहरूको कन्जम्सन यहाँ घटेको छ होइन।
हजुर, ओके,
र त्यो कारण किन नेपालमा चाहिँ त्यसको चाहिँ रोजगारीको सिर्जना नभएको कारणले, अब त्यो रोजगारी किन भएन, फेरि क्यापिटल एक्सपेन्डिचर छैन होइन।
हजुर, त्यही छ, लिङ्क छ। हजुर, धेरै चिजहरू छ। ओके, सर्कलमा छ।
सो यो हामी अहिले भिसियस सर्कलमा छौँ होइन।
ओके,
त्यो भिसियस सर्कलमा कुनै न कुनै एउटा चाहिँ नीतिगत जुन हर्डल छ त्यसलाई चाहिँ लिडरसिपले चाहिँ एउटा खालको त्यो डेभलपमेन्ट रिस्क लिने, त्यो इन्भेस्टमेन्ट अथवा बोरोइङ गरेर हुन्छ अथवा चाहिँ अब बाइल्याटरल ऊबाट हुन्छ, त्यो खालको बोरोइङ गरेर अनि अथवा अहिलेकै पैसा, त्यो भनेको पब्लिक बोरोइङ हुनसक्छ।
हजुर, अहिलेकै पैसा प्रयोग गर्नुपर्छ पहिला त अब होइन सर, होइन सर, झन्डै $17 बिलियन चाहिँ हाम्रो फरेन एक्सचेन्ज रिजर्भ पुगेको छ। हजुर
तपाईँले लोकल करेन्सी पनि 800 अरबको कुरा गर्नुभयो, कृषि विकास ब्याङ्कसँग मात्रै 48 अरब चाहिँ लगानी योग्य पैसा छ होइन एउटा ब्याङ्कसँग।
हजुर, हो छ, एउटा ब्याङ्कसँग 48 अरब छ। अनि
त्यही पैसा पनि गभर्मेन्ट लिएर अनि प्रोडक्टिभ ठाउँमा, त्यो फेरि अनप्रोडक्टिभ ठाउँमा लगानी गर्यो, त्यो अहिलेको चाहिँ त्यो सोसल सर्भिस टाइपको के भन्छ त्यो उत्पादन नहुने खालकोमा गऱ्यो भने फेरि त्यो भोलि तिर्न सक्दैन, गाह्रो हुन्छ।
हजुर हजुर, केही छ, फेरि तिर्नलाई गाह्रो हुन्छ सेकेन्ड।
जहाँबाट चाहिँ प्रोडक्सन हुन्छ, रेभिन्यू जेनेरेट हुन्छ र गभर्मेन्ट रिसोर्सेस ट्याक्स रेभिन्यू पनि क्रिएट हुन्छ, त्यो ठाउँमा लगानी गऱ्यो भने, जस्तो अब सुनकोशी डाइभर्सनको कुरा, बबई डाइभर्सनको कुरा, अब बबई डाइभर्सनको कुरा त त्यो सुरुङ त तपाईँको 4 वर्ष अगाडि 5 वर्ष अगाडि सकेको, अहिलेसम्म त्यो पानी च्यानलाइज गर्न सकेको छैन होइन।
हजुर, हो नि, हो नि,
त्यसले अब 18,000 20,000 हेक्टर जमिनमा चाहिँ सिँचाइ गरे भए त्यसको उत्पादकत्व कतिले बढ्थ्यो नि।
सिँचाइ हुन्थ्यो त्यही त, एकदमै एकदमै।
भनेको त्यस्तो खालको प्रोजेक्टहरूमा हामीले पब्लिक डेप्ट लिएर अथवा इन्टरनेसनल डेप्ट लिएर भए पनि त्यो डेभलपमेन्ट रिस्क लिएर अनि त्यहाँदेखि लगानी गरेर उत्पादकत्व बढायो भने त्यही उत्पादकत्व बढेपछि फेरि गभर्मेन्ट रिसोर्सेस पनि बढ्छ।
हजुर हजुर,
यो भिसियस सर्कल छ। यो चाहिँ सर्कलमा कुनै न कुनै एउटा चेनलाई चाहिँ खुकुलो बनाएर हामीले इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ।
अगाडि बढ्नु। सर, हजुरको अमूल्य अब विचार र अमूल्य समयको लागि म कार्यक्रमको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
सो धेरै धेरै धन्यवाद, हजुरले मेरो आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, कृषि विकास ब्याङ्कको बारेमा पनि केही कुराहरू राख्ने मौका दिनुभयो।
हजुर
हाम्रो देशको समृद्धि
हजुर
सबैले भन्ने गरेको, मैले पनि भन्ने गरेको, कृषि, जलविद्युत र पर्यटन यही नै हो, सबैले बुझेको कुरा छ।
हजुर हजुर
अब यसलाई चाहिँ बढावा दिनको लागि कृषि विकास ब्याङ्कको तर्फबाट म एज अ एउटा प्रमुख कार्यकारी अधिकृतको हैसियतले हामी पूर्ण प्रतिबद्धताका साथ चाहिँ हामी काम गरिराखेका छौँ।
हजुर
सम्भवतः हाम्रो योगदानले केही न केही देशको समृद्धिमा बढावा दिनेछ। धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर। दर्शकवृन्द, आज हामीले नेपालको कृषिको अगुवा ब्याङ्कको अगुवा नेता प्रमुख कार्यकारी अधिकृत गोविन्द सरका धेरै कुराहरू कृषिको बारेमा सुन्यौँ। अब कृषिले कसरी हाम्रो देशमा समृद्ध बनाउन सक्छ, देशलाई कसरी हामी नेपालीहरू समृद्ध हुन सक्छौँ भन्ने उहाँका कुराहरू सुन्यौँ। अब उहाँको कुरालाई मनन गरौँ र हामी अगाडि बढौँ भन्दै म पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।
कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepal Watch. Exclusively marketed by Susri Media. Exclusively on AP1 SD, Nepal Watch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।